म तेलिया कच्चु बनाउँछु। म अब बासभुस यसलाई काटकुट गरेर बाछेर धुइधा गरेर रेडी गर्छु। मैले काटकुट गरेर धुइधा गरेर रेडी गरेँ। अब म यसलाई उबाल्छु। मैले ग्यास जलाएर डेक्चीमा पानी बसालेको छु। अब पानी बोइलिङ भयो भने म कच्चु हाल्छु। पानी उम्लिँदैछ, म कच्चु हाल्दैछु पानीमा। हजुर, तेलिया कच्चुको बनाउने। म कच्चुमा अलिकता निमक पनि हाल्दैछु। कच्चुलाई लुहाको कराईमा बोइलिङ गर्ने हो, तर मसित लुहाको कराई छैन, मैले डेक्चीमा गरेको छु। ए कच्चु उम्लिँदैछ, अब म एकछिनमा उतार्छु। ए कच्चु बोइलिङ भयो, म अब उतार्छु। ए मैले लसुन, अदुवा, सुक्ना खुर्सानी अब म ग्रेट गर्छु मिक्सी ग्राइन्डरमा। ए लसुन, अदुवा, सुक्ना खुर्सानी पिसेर तयारी भयो। अब म पकाउँछु सब्जीतिर हाल्नुको लागि। मैले ग्यास जलाएर कराई बसाएँ। म अब तेल हाल्दैछु कराईमा, कच्चु बनाउँछु अब। ए तेल तात्यो, पिसेको लसुन, अदुवा, खुर्सानी म हाल्छु अब। हालेँ। अलिकति हल्दी हालेँ। अब म टमाटर हाल्दैछु। मैले चारवटा टमाटर काटेको थिएँ, मैले हालेँ। अब एकछिन चलाउँछु टमाटरलाई। म टमाटर गल्नुको लागि अलिकति निमक हाल्दैछु। ए टमाटर गल्यो, अब म कच्चु हाल्दैछु। कच्चु हालेँ मैले। म अब निमक हाल्दैछु। निमक हजुरलाई जति खानु मन लाग्छ त्यति नै हाल्नु होला। हजुरले यसमा सुक्ना माछा पनि हाल्न सक्नुहुन्छ, तर सुक्ना माछा मसित छैन, मैले त्यही भएर हालिनँ। सुक्ना माछा हाल्यो भने राम्रो लाग्छ खाएर। ए मैले चलाएर रेडी गरेँ। अब म यसलाई ढाकिदिन्छु। म अब ढकन उतार्दैछु। ए कच्चु बनेर तयारी भयो। अब म कच्चु उतार्छु। पाक्यो, यो तेलिया कच्चु हो। यसलाई टमाटर नहाल्दा पनि चिलाउँदैन, तर मैले टमाटर हालेको। यसै पनि बनाउँदा बहुत राम्रो लाग्छ खानुलाई। पाक्यो, म अब उतार्छु। ए मैले तेलिया कच्चु बनाएको थिएँ, कच्चु पाकेर तयारी भयो। हजुरलाई मैले बनाएको यो तेलिया कच्चुको रेसेपी राम्रो लाग्यो भने हजुरले लाइक।